नमस्ते, हामी दार्जिलिङ गभर्नमेन्ट कलेज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका स्टुडेन्ट्सहरू। हाम्रो दार्जिलिङ गभर्नमेन्ट कलेजको एडमिसन फर्म्स फर 2026 खोलिएको छ अस्ति 18th मेदेखिको यो 1 जुनसम्म। र हजुरहरू wbcap.in यो वेबसाइटमा गएर यो फर्म्स फिलअप गर्न सक्नुहुन्छ। फर्दर डिटेल्स अझै उहाँहरूले भनिदिनुहुन्छ है।
तपाईँहरूले चाहिँ वेबसाइटमा पहिला लगइन गरेर रेजिस्टर गर्नुपर्छ। त्यहाँदेखि तपाईँको एप्लिकेसन फर्म खोलेपछि त्यसमा तपाईँहरूले सबै डिटेल्स हाल्नुपर्छ। त्यहाँदेखि तपाईँहरूको तलनिर कलेज प्रेफरेन्स आउँछ। त्यसमा तपाईँहरूले फर्स्ट प्रेफरेन्स चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजलाई दिनुपर्छ अनि बाँकी दुईवटा कलेजलाई सेकेन्ड थर्डमा राखेर चाहिँ तपाईँले सबमिट गर्नुपर्छ।
त्यस्तो कुनै नानीहरूको लागि एउटा हेल्प डेस्कहरू राख्दा नि योपालि?
हजुर, त्यो चाहिँ हामीले दार्जिलिङ गभर्मेन्ट कलेजमै पनि हामीले हेल्प डेस्क राखिदिएको छ है। अनि हामी सबैजना पनि आफ्नो आफ्नो नम्बर्स पनि प्रोभाइड गरिदिन्छ। अनि हजुरहरूले हामीलाई डाइरेक्ट कल गरेर नभए वाट्सएप गरेर पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नभए हजुरहरू अब कसैलाई फर्म फिलअप गर्नुमा प्रब्लम आउँदैछ भने चाहिँ हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेजमा हेल्प डेस्क पनि राखिन्छ। त्यहाँ पनि हजुरहरू आएर हामीलाई, हामी फर्म फिलअप गरिदिनेछौँ तपाईँहरूको।
कति बजीसम्म चाहिँ तपाईँहरू हेल्प डेस्क राख्नुहुन्छ? कति बजी नानीहरूले कल गर्दा अथवा त्यहाँ जाँदा ठिकै हुन्छ?
हजुर, हाम्रो हेल्प डेस्क चाहिँ बिहान 10 बजीदेखिको बेलुकी 4 बजीसम्म चाहिँ बस्छ हामी। त्योपछि हाम्रो यो 1st of June यो मन्डे चाहिँ लास्ट डेट छ फर्मको। हजुरहरूले यो 3 to 4 डेजभित्रमा चाहिँ हजुरहरूले फर्म भरिहाल्नुहुन्छ होला।
फर्म भर्नु आउँदा के लिएर आउनुपर्ने हो स्टुडेन्टले?
हजुर, तपाईँहरूको जति पनि डकुमेन्ट्स छ, जस्तै आधार कार्डहरू भयो, स्कुलिङ सर्टिफिकेट्सहरू छ, एडमिट कार्ड, यो सब कुरोहरू चाहिँ तपाईँहरूले लिएर आउनुपर्छ। एउटा पासपोर्ट साइज फोटो अनि हजुरहरूको इमेल आइडी भएको हुनुपर्छ अनि एउटा वर्किङ मोबाइल नम्बर जुन चाहिँ ओटिपी आओस्।